छौँ साथीहरू भ्यू टावर हेर्नुहोस् है, माथि हेर्नुहोस् त, चट्ट टुप्पामा भ्यू टावर, पुरै जनघनत्व नभएको ठाउँ, एकदम घनघोर जङ्गलको बिचमा तपाईँ देख्न सक्नुहुन्छ एउटा टुक्रुक्क भ्यू टावर हो। यहाँको विशेषता हो, लेकको विशेषता हो, जहाँ हिमालको विशेषता हो। हिमालतिर एकदम माथि माथि हिमाली भेगतिर, माथि पहाडतिर, पहाडको माथि माथि चुचुरातिर चाहिँ तपाईँको जङ्गलहरू, लेकको पातालहरू हेर्नुहोस् त, जङ्गल अनकन्ट्यार जङ्गलभित्र एकदम सुनसान देखिन्छ हेर्नु त। तर भित्र गयो भने हराइन्छ है साथीहरू, यो जङ्गलभित्र गइयो भने त फेरि हराइन्छ। त्यसको माथि टुप्पामा हेर्नुहोस् त भ्यू टावर, त्यो चाहिँ यहाँको आसपासका गाउँबाट आउने स्थानीय पर्यटकहरूले चाहिँ यहाँ पसेर माथि चढेर टाढा टाढासम्मका दृश्यहरू हेर्नको लागि बनाइएको भ्यू टावर हो साथीहरू। हेर्नुहोस् त अनकन्टार जङ्गलभित्र पनि होइन कति सुनसान होइन, हेर्नुहोस् त अहिले। ल हेर्नुहोस् है साथीहरू, ल यो दृश्य तपाईँहरूलाई म देखाइरहेको छु। एकदम तपाईँको हिमाली पहाडी भेगको यो एकदम अनकन्टार जङ्गलमा चाहिँ तपाईँहरूलाई दृश्य गराइरहेको छु है त। हेर्नुहोस् है त साथीहरू, यो आजको मेरो प्यारो मित्र स्वाङ शेर्पा भाइ मलाई साथ दिँदै हुनुहुन्छ। उहाँले उसको एकदम व्यस्तताका बावजुद पनि काम छोडेर एकछिन दाइसँग घुम्न जाउँ भनेर चाहिँ आउनु भएको छ। यो डाँडा पाखाहरू हेर्नलाई, सूर्यास्त भएको ठाउँहरू हेर्नलाई र मनोरम दृश्यहरू र साँझ पखको शीतल हावाहरू चाहिँ ग्रहण गर्नलाई मेरो साथीले आज मलाई साथ दिनुभएको छ। त्यही भएर उहाँ र म दुईजना भएर चाहिँ आज यो मनोरम दृश्यहरू हेर्न यो र घुम्न र तपाईँहरूलाई छोटो मिठो भए पनि अलिकति सेयर गर्नको लागि उकाली ओह्राली गर्दै आइपुगेका छौँ है साथीहरूलाई। उकाली ओह्राली भन्ज्याङ चौतारी, उकाली ओह्राली भन्ज्याङ चौतारी, मन मिल्यो भने माया लाउँदौँ तारी भनेर गीतले भने जस्तै भन्ज्याङ चौतारीहरूमा चाहिँ हामी दुईजना चाहिँ तपाईँहरूलाई प्रत्यक्ष रूपमा यहाँनिर भिडियो मार्फत प्रस्तुत गरिरहेछौँ, अवश्य स्वीकार्नुहोला। हेर्नुहोस् त साथीहरू, यो झनै रमाइलो घनघोर जङ्गलको छेउमा पार्क पनि छ। हेर्नुहोस् त, नजिकै पार्क छ, यो यहाँनिर पार्क छ, पार्कको छेउमै घनघोर जङ्गल। हेर्नुहोस् त, अलकन्टार जङ्गल छ। हेर्नुहोस् त साथीहरू, पुरै अनकन्टार जङ्गल। हेर्नुहोस् त, लेकको पाताल भन्छ यसलाई चाहिँ। यो जङ्गलमा तपाईँको पस्यो भने मान्छेहरू हतपत निस्किन गाह्रो हुन्छ, बाटो भुलेर मान्छे दिशा भड्किन्छन्, कहाँ जाने हो कता जाने हो। त्यही भएर हत्तपत्त नदेखेको ठाउँमा, नचिनेको ठाउँमा फुत्त पसिहाल्नु हुँदैन साथीहरू। त्यही भएर आउनुहोस्, घुम्नुहोस्, तर तपाईँहरू बाटो भुलेर अन्यत्र भड्किनु नपरोस् है साथीहरू। त्यही भएर साथ साथ साथी साथी मिलेर आउनुहोस्, घुम्न आउनुहोस्, दृश्यहरू अवलोकन गर्नुहोस्, ठाउँ हेर्नुहोस्, मुख फेर्नुहोस्, रमाइलो गर्नुहोस् है साथीहरू। र पहाडी दृश्यहरू हेर्नुहोस् है साथीहरू। ल पारी नागबेलीको भिड जस्तो बाटोमा नै सडक चट्ट खोलेर लगेको छ, माथि माथि पहाडी श्रृङ्खलाहरू चट्ट हेर्नुहोस् त साथीहरू। ल पहाडको मनोरम दृश्य, रमाइलो ठाउँहरू हेर्नुहोस् त साथीहरू। एकदमै घुम्न, हिँड्न, खान, बस्न र रमाइलो दृश्यहरूसँग अवलोकन गर्न आउनुहोस्। पहाड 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 पहाड, हाम्रो पहाडमा आउनुहोस् है साथीहरू, घुम्न आउनुहोस्। यी यो माथि चुरे पहाडहरू छन्। ल यी मनोरम दृश्यहरू, यी डाँडा पाखा पखेराहरू कति छन् झन् हेर्नुहोस् साथीहरू। एकै ठाउँ कुचुरुक्क परेर नबस्नुहोस् साथीहरू, खुट्टा निकाल्नुहोस्, खुट्टा निकालेर आउनुहोस्। एक दिन होइन, दुई दिन होइन, कति बस्नुहुन्छ घरभित्र, निस्केर आउनुहोस्, मनोरम दृश्यहरू हेर्नुहोस्। सूर्य अन्तु जस्तै यहाँ हाम्रो सूर्य अस्त हुँदैछ, यहाँ हेर्नुहोस्। यो डाँडामा आउनुहोस्, घुम्नुहोस्, रमाइलो गर्नुहोस् ल साथीहरू। ल आउनुहोस् है साथीहरू, तपाईँहरूलाई प्रतीक्षा गरिराखेको छ यो सूर्य अस्तले, यहाँको डाँडा पाखाले, यहाँको भिर पाखा पखेरा र मनोरम दृश्यहरूले तपाईँहरूलाई स्वागत गरिराखेको छ।